दर्शकवृन्द, खेलकुद अनुशासनका लागि महत्त्वपूर्ण मान्ने गरिन्छ। खेलकुद र अनुशासन नारा नै थियो नि कुनै बेला, तर यतिखेर भने काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूले विभिन्न खालको प्रतियोगिताहरू गर्दै आइरहेका छन्। यसै क्रममा वडा नम्बर 7 मा भएको प्रतियोगिता अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को आयोजनामा सञ्चालित प्रथम वडा अध्यक्ष कप खुल्ला कराते प्रतियोगिता 2082 सम्पन्न भएको छ। स्थानीय स्तरमा खेलकुदको विकास र खेलाडीहरूको वृत्ति विकास गर्ने उद्देश्यले वडाले प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले विगतमा खेलकुदका प्रतियोगिता गर्न सङ्घीय सरकारसँग सहकार्य गर्नुपर्ने बाध्यता रहने भएको भए तापनि अहिले वडा कार्यालयले गर्न सक्ने भएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका र वडाले विकास निर्माणदेखि सामाजिक विकाससम्मका कामहरू अघि बढाउन सफलता हासिल गरेको बताउनुहुँदै आगामी दिनमा अझ राम्रो, प्रभावकारी र जनताको हकहितका लागि काम गर्ने विश्वास लिएको बताउनु भएको छ।
हिजोको दिनमा हामी केन्द्रीय सरकारसँग यी कार्यक्रम गर्नको लागि चाहिँ हामीले हातमालो गर्नुपर्ने अवस्था थियो भने आज प्रमाणित भएको छ कि वडा कार्यालयबाट तपाईँहरूको लागि यो खेलकुदको माध्यमबाट आफ्नो दक्षता प्रकट गर्न सफल भएका छन् र काठमाडौँ महानगरपालिका र 7 नम्बर वडाले विकास निर्माणदेखि लिएर सामाजिक विकाससम्म अगाडि लानमा सफल भएका छन्। र अझ भोलिको दिनमा यदि तपाईँहरूको साथ रहेको खण्डमा विमल होराले पक्कै पनि तपाईँहरूको लागि नै काम गर्नेछ र यसपालिको योजनामा तपाईँहरूको अझ उन्नत ढङ्गबाट काम गर्ने वातावरण बनाइएको छ।
ओडावासीलाई खेलकुदप्रति आकर्षित गर्न व्यवस्थित खेल विकासका लागि खेलस्थल निर्माण गर्ने प्रयास गरिरहेको र खेल क्षेत्रलाई प्राथमिकतामा राख्दै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडाको भनाइ थियो। युवाहरूलाई सकारात्मक गतिविधितर्फ उन्मुख गराउनुका साथै भविष्यमा उत्कृष्ट खेलाडी उत्पादन गर्न प्रतियोगिताले मद्दत पुग्ने उहाँको धारणा थियो।
हामीले हुन त यही प्राङ्गणमा र अन्य प्राङ्गणमा पनि विभिन्न यो कराते प्रतियोगिताहरू सम्पन्न भइरहेको थियो। यो थप कार्यक्रम फेरि महानगरपालिकाको सहयोगमा त्यो कार्यक्रम गर्न सकेका छौँ र हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भित्र एउटा व्यवस्थित र संस्थागत खेलकुद विकासको लागि खेलकुद प्रतिष्ठान पनि हामीले स्थापना गर्ने कोसिस गरिरहेका छौँ। र मलाई लाग्दछ हाम्रो गुरु योजना पञ्चवर्षीय गुरु योजना अन्तर्गत सिमल चौर, गणेशस्थान चौर र हाम्रो पुरानो पञ्चायत भवन, चालु पञ्चायत भवन जुन गणेशस्थानमा अहिले सदर अफिसकै रूपमा सञ्चालित छ, त्यसलाई चाहिँ हामीले करिब 4 या 5 तलाको खेलकुद प्रतिष्ठानको रूपमा त्यसलाई विकास गर्न खोजेका छौँ र त्यसको लगभग डिपिआर तयार भइसकेको छ र त्यहाँ सञ्चालित विद्यालयलाई चाहिँ हामीले यो अहिले दीर्घायु अस्पताल चलाएको छ, त्यो विषयमा लान खोजिरहेका छौँ।
वर्ल्ड च्याम्पियनसिप हुँदै गरेको अवस्थामा यस खेलबाट उत्कृष्ट तथा इच्छुक खेलाडीहरूबाट छनौट गरी प्रतियोगितामा सहभागी गराउने व्यवस्था मिलाउने तयारी गरिरहेको नेपाल गोजुकाई कराते do सङ्घका अध्यक्ष असुराज श्रेष्ठले जानकारी दिनुभयो।
सेप्टेम्बर महिनामा विश्व एकीकृत महासङ्घ उमा, जुन कि हेडक्वार्टर लन्डनमा छ, विश्व एकीकृत मार्शल आर्ट महासङ्घको चाहिँ नि वर्ल्ड च्याम्पियनसिप स्विजरल्यान्डमा हुँदैछ। त्यसको लागि यदि राम्रो उत्कृष्ट खेलाडीहरू जुन यहाँ अहिले विजय हुनुभएको छ या विजय हुन नपाएकाहरूले पनि तपाईँहरूले यदि के गरेर स्विजरल्यान्डको लागि चाहिँ नि राम्रो खेलाडीहरू छ भन्ने किसिमले भयो भने हामी सेलेक्सन गरेर त्यसमा पनि हामी एउटा हाम्रो world united martial art Uma Nepal र गोजुकाई जुन नेपाल गोजुकाई कराटे सङ्घ मिलेर चाहिँ नि हामी एउटा मिटिङ बसेर चाहिँ नि त्यस सम्बन्धी चाहिँ नि हामीले लाने व्यवस्था पनि मिलाउँछौँ।
प्रतियोगितामा महिलातर्फ 30 देखि 55 केजी सहित खुल्ला तौल समूहमा प्रतिस्पर्धा भएको थियो। त्यसैगरी पुरुषतर्फ 30 देखि 60 केजीसम्मका सात विभिन्न तौल समूह र खुल्ला समूहमा प्रतिस्पर्धा गराइएको थियो।
सो प्रतियोगितामा भैरव डोजो प्रथम स्थान हासिल गर्न सफल भएको थियो। त्यसैगरी कालो बोर्डिङ स्कुल दोस्रो र पद्माई डोजोले तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। विजयी खेलाडीहरूलाई मेडल, ट्रफी र प्रमाणपत्र वितरण गरिएको थियो। यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले पनि बुद्धिचाल अर्थात् चेस प्रतियोगिता सम्पन्न गरेको छ।